हुन्छ सर, इन्टिग्रेसनको क्वेसन गर्दा गर्दा एक ठाउँमा नै अड्के, help me get through. Okay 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 है। सो इन्टिग्रेसन सुरु गरेँ है त गाइस, ढिलो नगरी। सो इन्टिग्रेसनमा integration dx by x four minus one, यसको कसरी गर्ने होला त? ओके, ल म तपाईँको यो गरेपछि क्वेसन गरेपछि गरौँला है सुवेदीजी, ठिक छ। अब मैले बुझेँ कुन क्वेसन हो यो। 2 minus 3 cos x गरिदिनु न मलाई है, त्यहाँ लेख्दिनँ ल म कोही पछि, ठिक छ। ल अब सुरु गरौँ है त। Ready guys? Integration dx by x four minus one. So यसलाई गर्नु पर्यो, यसलाई फ्याक्टराइज गर्दा कति हुन्छ? एक्स फोर माइनस वानलाई फ्याक्टराइज गर्नु त सक्नुहुन्छ नि। X four minus one is equal to x स्क्वायरको whole square minus one square. So a plus b a minus b भयो। अगेन फेरि एक्स स्क्वायर प्लस वान भइहाल्यो, x square minus one square गर्न पायो। फ्याक्टराइज गरेको म डाइरेक्ट लेख्छु x plus one x minus one. हेर्नुहोस् त यो स्टेपहरू, एक्स फोर माइनस वानलाई फ्याक्टराइज गरेको यो स्टेपहरू बुझ्नुहुन्छ त। एक्स स्क्वायरको whole square minus one square, x square plus one, x square minus one, वानलाई again के लेख्न पाइयो? One square x plus one x minus one. यो फ्याक्टराइज मात्रै गरेको हो र फ्याक्टराइज गर्दाखेरि यसलाई को whole square minus one square भयो होइन। यसलाई अहिले गरेन मैले, सरी। अब यसलाई म डाइरेक्ट लेखेँ, के लेखेँ भने x square plus one x plus one x minus one. So यो पार्ट मेटिदिन्छु ल, यो पार्ट हामीलाई काम छैन। सो यो पार्ट हामीलाई काम छैन, तपाईँलाई बुझाउनको लागि मात्र हो, यो बुझ्नुभयो होला। सो यसलाई इन्टिग्रेसन के भन्छ? ऱ्यासनल इन्टु पार्सियल वाला है, यो ऱ्यासनल इन्टु पार्सियल वाला। सो यसलाई के गरौँ भने one by x square plus one x plus one x minus one यति मात्र तानौँ। यस्तो केसमा के गर्ने? क्वाड्रेटिक भयो नि त, x square plus bx plus c छैन त, यो क्वाड्रेटिक एक्स स्क्वायर छ, एएक्स स्क्वायर बी एक्सवाला कोफिसियन्ट जिरो भएको हुनाले यो क्वाड्रेटिक नै हो। अब यो चाहिँ लिनियरमा छ। So a by x plus one यसलाई टुक्राउने यसरी है, b by x minus one. यो केसेस हो, केस थर्डमा छु। मेरो अस्तिको भिडियोमा चाहिँ तपाईँको चाहिँ रिल्समा गएर हेर्न सक्नुहुन्छ तपाईँहरू, अथवा युट्युबमा गएर विनोद पराजुली सर हानेपछि आइहाल्छ। र सीमा गएर सी बाई अब के गर्न सकियो, सिएक्स प्लस डीमा जाउँ by x square plus one, यो गर्न सकिन्छ। यस्तो यो केस थर्ड भयो है, यस्तो केसहरू आउँदा यो गर्नुपर्छ। र यसलाई गर्दा x plus one x minus one x square plus one भयो। र यसलाई ए टाइम्स के भयो त, एक्स प्लस वान भनेपछि एलसिएम के छैन, x minus one x square plus one plus b times हाम्रो के हुन्छ त, x plus one x square plus one अनि सिएक्स प्लस डी टाइम्स कति हुन्छ त, cx plus d times x square minus one. यो यति छ कि एक्स स्क्वायर माइनस वान चाहिँ छैन, ठिक छ। यति बुझ्नुहुन्छ होला, I hope so. त्यो एलसिएम लिएको मात्र हो। र वान बाई यतापट्टिको रहेको part x square plus one x plus one x minus one भइहाल्यो। र यो पार्ट र यो पार्ट काटिदिनुहोस्। काटिदिएपछि रहन्छ हाम्रो a is one is equal to a times x minus one x square plus one plus b times x plus one plus one cx plus d times x square minus one, ठिक छ। सो अब यहाँ अब यो त एउटा म्याथमेटिकल स्टेटमेन्ट भयो है साथी हो, this is mathematical statement. अब यो यसमा चाहिँ different value of x try गरेर एबिसिडी को भ्यालु चाहिँ निकाल्नु पर्यो है, एबिसिडी को भ्यालु चाहिँ निकाल्नु पर्यो। अब यो स्टेटमेन्टमा एबिसिडी को भ्यालु कसरी निक्लिन्छ त, when x is equal to 1, एक्सलाई 1 राखौँ, यो 0 भइहाल्छ। 1 इक्वल्स जति ट्राई गर्दा नि हुन्छ, तर यहाँ 1 राखेपछि 0 हुन्छ नि त। A times 1 minus 1 1 square plus 1, एक्सको ठाउँमा 1 राख्दैछु म, यो पुरै पार्ट कति हुन्छ 0, किन 1 minus 1 is 0, so 0 into something is 0। अब यहाँ बी टाइम्स यता चाहिँ राख्न पाइयो, 1 plus 1 1 square plus 1 plus c plus d times 1 square minus 1।
That means यो पनि जिरो भयो, 1 minus 1 is 0। रह्यो कति त? बीको भ्यालु आयो नि त direct. 1 is equal to b times 1 plus 1 2, 1 plus 1 2, बीको value 1 by 4। Is that clear? बीको value 1 by 4 आएको बुझ्नुहुन्छ भने लाइक गर्नु त, र तपाईँको साउन्ड क्वालिटी पनि राम्रो छ भने लाइक गरिदिनु होला। ठिक छ, बीको भ्यालु आएको बुझ्नुहुन्छ? ल ठिक छ साथीहरू। अब अर्को हामीले कुन भ्यालु ट्राई गरौँ ल भन्नुहोस्, कुन भ्यालु चाहिँ ट्राई गर्दा हुन्छ त? ठिक छ, अब कुन भ्यालु ट्राई गर्दा चाहिँ तपाईँको चाहिँ अर्को भ्यालु आउँछ? -1। -1 ट्राई गर्ने भने चाहिँ के हुन्छ? यो वाला पार्ट जिरो भयो, नाइस वान है, सुवेदी भाइले भन्नुभयो। यहाँ मैले -1 हालेँ भने हेर्नुहोस् है, -1 प्लस 1 0, अनि यहाँ 1 हाल्दा यो जिरो भएको थियो, यो पनि जिरो भएको थियो। अब -1 ट्राई गर्छु ल। सो -1 ट्राई गर्दा when x is equal to -1 try गरेँ, so 1 equals a times -1 minus 1, minus 1 को स्क्वायर यसरी गरौँ प्लस 1, अनि b times -1 plus 1, minus 1 को स्क्वायर प्लस 1 भइहाल्यो, c -1 plus d, अनि फेरि -1 को स्क्वायर माइनस 1 को स्क्वायर माइनस 1 भयो। ठिक छ। अब यहाँनिर चाहिँ के हुन्छ त भन्दा this part becomes zero, यो चाहिँ जिरो भइहाल्यो। सो 1 इक्वल्स -2, कति हुन्छ? 1 1 प्लस 1 2 भयो, र यो c minus c plus d, अनि यता कति हुन्छ? 1 माइनस 1, यहाँ पनि राख्दा त जिरै भयो त, -1 राख्दा यो पनि जिरै हुने रहेछ है त, यो पनि जिरै भयो। हेर्नु हो, मेसो पाउनु भयो कि पाउनु भएन? -1 को स्क्वायर 1, 1 माइनस 1 0, यो पार्ट पनि जिरो। चाहिँ रह्यो कति त? ए को भ्यालु त अघि नै आइसकेको थियो, के भयो त यहाँ? सी प्लस डी त्यो भयो, c minus c plus d 1 minus 1। ठिक छ, -1 हाल्दा त एकै भ्यालु आयो त। अर्को भ्यालु ट्राई गर्नु पर्यो। ए को भ्यालु बीको आइसकेको रहेछ, ए को आइहाल्यो त, यो जिरो भइहाल्यो, प्लस जिरो लेखौँ। सो ए को भ्यालु -4 भयो अनि टाइम्स 1 भयो, ए को भ्यालु कति आयो त? -1 बाई 4। ए को भ्यालु आएको नि बुझ्नुहुन्छ। अब रह्यो कति? रह्यो कति? यतातिरको जुमिङ गरिदिएँ, ल हेर्नुहोस्, रह्यो। अब ए र बीको भ्यालु आयो, अब के को भ्यालु रह्यो? सी र डीको भ्यालु निकाल्नु पर्यो। सी र डीको भ्यालु निकाल्दा के चाहिँ ट्राई गरौँ यो इक्वेसनमा ल भन्नु त? सीको भ्यालु निकाल्दा चाहिँ जिरो ट्राई गरौँ, डीको भ्यालु आउँछ होला। Zero x C into zero हुन्छ के अरे, अरू चाहिँ एबीको भ्यालु थाहा छ। अब यहाँ ट्राई फर यो क्वेसनमा म चाहिँ यहाँबाट गरेँ है त, यतातिर गरेँ। अब when x is equal to 0, x is equal to 0 try गर्दा 1 equals 0 minus 1 0 square plus 1, अनि ए पनि छ अगाडि, ए पनि भइहाल्यो, अनि b times 0 plus 1 0 plus 1 भयो, 0 स्क्वायर प्लस 1 भयो, अनि सिएक्स भनेपछि c into 0 plus d हो, अनि त्यसपछि 0 स्क्वायर माइनस 1। उसो भयो भने त यो कति हुन्छ त? ए माइनस ए भयो यहाँ, यो सल्भ गर्दा यो कति भयो? प्लस बी भयो, c into 0 d times minus 1 भयो। सो यहाँ माइनस ए लेखौँ है त। अब बीको भ्यालु पनि छ, माइनस ए पनि भयो, अनि d times minus 1 minus d पनि भइहाल्यो। अब यहाँ ए को भ्यालु कति आएको छ हेर्नुहोस् त, ए को भ्यालु कति आएको छ त? ए को भ्यालु कति आएको छ? -1 बाई 4, बीको value 1 by 4। So 1 equals minus 1 by 4, बीको value पनि 1 बाई 4 प्लस माइनस डी भयो। सो 1 इक्वल टु, यो क्यालकुलेटर हान्नुहोस्, 1 बाई 2 आइहाल्छ, माइनस डी। सो यो 1 minus 1 by 2 is equal to minus d. So minus 1 by 2 is equal to minus d, डीको value 1 by 2। ल डीको भ्यालु आएको नि बुझ्नुहुन्छ भने लाइक गर्नुहोस् त है। अब के को भ्यालु निकाल्नु पर्यो त डीको भ्यालु आइसकेपछि? ल भन्नुहोस्, यो डीको भ्यालु आइसकेपछि अब बाँकी के सी रह्यो कि रहेन? सीको भ्यालु चाहियो कि चाहिएन? एक्स इक्वल टु 0 मैले ट्राई गरिसकेँ रुपेश। अब चाहिँ म के ट्राई गरौँ त्यो म्याथमेटिकल उसमा? 0 गइसक्यो, 1 गइसक्यो, -1 गइसक्यो, कुन ट्राई गरौँ? 2 ट्राई गरिदिउँ।
2 ट्राई गर्दा हुन्छ। ल हेरौँ है त, यो स्टेपमा 2 हालिदिउँ, 2 हाल्दा नि हुन्छ। 0 1 -1 अनि 1 त्यो सबै भइसक्यो। 1 1 भयो, -1 भयो, 0 पनि भयो। सो यो इक्वेसनमा, this is the equation, यही इक्वेसनमा when x is equal to 2, 2 try गरिदिउँ, केही हुँदैन। 1 equals a times 2 minus 1, 2 square भनेको 4 plus 1 5, okay, plus b 2 plus 1 3, 2 square 5 into 5, ठिक छ, प्लस c भनेको 2c plus d times x square भनेको 2 को 4 माइनस 1 3, ल ठिक छ। सो 1 equals 5a, 5 3 15b, 2 6c plus 3d, ठिक छ। अब एबिसी को भ्यालु छ होला, ए को भ्यालु कति -1/4, बी को भ्यालु कति 1/4, सी को भ्यालु कति, बी को भ्यालु 1/4, डी को value 6c, c to be determined, D को भ्यालु 1/2, ठिक छ। सो 1 equals -5/4 plus 15, LCM लिएँ होइन, प्लस यो 4, यो एलसिएम लिँदा के हुन्छ, यसलाई यत्तिकै राखौँ, 6c plus 3/2, 10/4 भयो, 10/4 plus 3/2 plus 6c भयो। अब यहाँ गर्दा कति आउँछ त, 2 2 जा 4, 16/4 आउँछ कि यहाँ, 16/4 प्लस 6c, भनेपछि 1 is equal to 4 भयो प्लस 6c भयो, यता आउँदा -3 भयो, 6c, सीको भ्यालु कति आयो त साथीहरू, सीको भ्यालु -1/2 होला। एबिसिडीको भ्यालु आउँछ, देख्नुभयो, बुझ्नुहुन्छ यो एबिसिडीको कुरा, हेर्नुहोस् त एबिसिडीको कुरा, ल हेर्नुहोस्, यो सल्भ गरेको कुनै कुरा नबुझेको छ भने सोध्न सकिन्छ। ल सीको भ्यालु -1/2। अब के गर्ने त, सीको भ्यालु 0 आउनु पर्ने, बीको भ्यालु 1/4 छँदैछ, ए को भ्यालु -1/4 ठिकै छ, डीको भ्यालु कति आउँछ -1/2, डीको भ्यालु -1 बाई सीको भ्यालु -1/2 ठिक छ, डीको भ्यालु कति हेर्नुहोस् त, कहीँनिर मिस्टेक छ भने भन्नु ल, 1/4 1/2 भयो। सो एबिसिडीको भ्यालु रिटर्न गर्ने हो। ल ट्राई गरेर मलाई देखाउनुहोस् त, डीको भ्यालु -1/2, ल कहाँनिर भन्नुहोस् त मलाई डीको भ्यालु कहाँनिर। So when x is equal to 0 डीको value -1/2 आउनु पर्ने हैन। So 0 minus 1 is 1, minus 1 यो ठिक छ, 0 plus 1 is 1, b times 0 plus 1 अनि 0 स्क्वायर प्लस 1 b नै भयो। So d into minus 1 minus d ठिक छ। So plus 1/4, 1/4 plus 1/4 1/2 minus 1/2 minus d ठिकै छ होला, डीको भ्यालु -1/2 ठिकै छ होला। थर्ड लाइनमा फर्स्ट लाइन माइनस ए भयो, minus into minus plus 1/4 1/4 1/4 1/4 2/4 1/2 ठिकै छ। कहाँनिर मिस्टेक छ त, सी इन्टु 0 0 भयो, डी माइनस डी ठिकै छ त। ल भन्नुहोस्, सीको भ्यालु चाहिँ मलाई चाहिँ एउटाको भ्यालु चाहिँ 0 निक्लिनु पर्ने हो, ठिक छ। नभए एक्स इक्वल टु 1 हाल्दा बीको भ्यालु 1/4, हेर्नुहोस् त, ट्राई हेर्नुहोस् त, कहाँनिर मिस्टेक छ भने भेटाउनुहोस् त। ल ठिक छ। ए भेट्यो त, minus into minus 1/4 plus 1/4, यहाँनिर ठिकै छ।
यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू, यो भन्नुभयो होला तपाईँहरूले यहाँनिर होइन त। ल यहाँनिर भन्नुभयो, यही नै आउनुपर्ने मेरो विचारमा। डीको भ्यालु हेरौँ है त। सो भ्यालु सब्स्टिट्युसनमा केही मिस्टेक छ र 1 is equal to a into minus 1, ठिक छ, 0 माइनस 1 नै हो। सो माइनस ए 1 माइनस ए को भ्यालु कति आयो त? ए के अरे माइनस ए, माइनस ए को भ्यालु कति छ? Minus into minus plus 1 by 4, ल ठिक छ। प्लस बीको ठाउँमा बी नै राख, प्लस 1 बाई 4 माइनस डी भयो, यो डी यता राखौँ। सो यो 2 बाई 4 भयो, माइनस 1 भयो। So d equals 1 by 2 minus 1 is equal to डीको value minus 1 by 2 नै आएन र? ठिक छ, डीको भ्यालु माइनस 1 बाई ठिक छ। अब यहाँनिर डीको भ्यालु कहाँनिर मैले डीको भ्यालु माइनस 1 बाई 2 यहाँ ल ठिक छ, ठिक छ, ल निक्ल्यो, माइनस 1 बाई 2 भयो, यो माइनस 3 बाई 2 भयो, ठिक छ साथी हो। अब गर्दा कति भयो त? माइनस 6 सी भयो, अनि कति भयो त? अनि माइनस 6 सी भयो, होइन माइनस 6 सी होइन, यहाँबाट म गर्छु ल, यहाँबाट गरौँ ल, ल ल यहाँबाट चाहिँ गरौँ ल, मिलिहाल्यो ल। ल unsolving 1 is equal to minus 5 by 4 plus 15 minus 6, ठिक छ, माइनस 5 प्लस 15 होइन, अनि 3 2 जा 6 माइनस 6 6 5 11 बाई 4 is equal to 6 c भयो, भनेपछि 1 is equal to minus 1 भयो यहाँ, कि plus 1 plus 1 plus 6 c भयो, यो आयो सी भ्यालु 0, 0 भयो, सीको भ्यालु कति आयो? 0 आयो। Therefore value of A is, value of A is, A को भ्यालु कति आयो त? 1 बाई 4 कि माइनस 1 बाई 4? माइनस 1 बाई 4। B को भ्यालु कति आयो? 1 बाई 4। B को भ्यालु कति आयो त? हेर्नुहोस् त, B को भ्यालु 1 बाई 4, अनि त्यसपछि गएर D को भ्यालु माइनस 1 बाई 2, C को भ्यालु कति आयो? 0। अब यो लगेर चाहिँ हामीले साथी हो सिम्पली यहाँ लगेर सब्स्टिट्युट गरिदिउँ है, यो यहाँ लगेर सब्स्टिट्युट गरिदिउँ। गर्दा के हुन्छ त? हामीसँग इक्वेसन के बाँचिरहेछ भन्नु त? 1 by x square plus 1 x plus 1 x minus 1 equals a भनेको कति आयो त? ल भन्नुहोस् त, ए भनेको कति हो? माइनस 1 बाई 4 होला, कहाँ गयो? ए को भ्यालु माइनस 1 बाई 4 हो। So minus 1 by 4 times x plus 1, अनि बी को भ्यालु कति आएको छ? 1 by 4 times x minus 1 x minus 1, अनि सिएक्स प्लस सी भनेको 0 भयो, डी को भ्यालु कति आयो? Minus 1 by 2 times x square plus 1। यही हो साथी हो। अब रिटर्निङ this value यसलाई इक्वेसन 1 मानौँ, यसलाई यहाँनिरको इक्वेसनलाई इक्वेसन अल्फा मानिदिउँ, ठिक छ। गर्दा के हुन्छ त? गर्दाखेरि हाम्रो हुन्छ इन इक्वेसन अल्फा, कहीँनिर समस्या छ भने भन्नुहोस्, नभए ठिक छ। So integration dx by x square plus 1 x plus 1 x minus 1, ठिक छ। सो इन्टिग्रेसन माइनस dx थप्नुहोस् बाई 1 बाई 4 बाहिर ल्याएँ, x plus 1 plus 1 by 4 बाहिर आयो, integration dx by x minus 1, अनि फेरि माइनस 1 बाई 2 बाहिर आयो, integration dx by x square plus 1, अब 1 स्क्वायर लेख्थेँ, ठिक छ। सो यसलाई लेख्न पाइन्छ minus 1 by 4 log x plus 1 plus 1 by 4 log x minus 1। So minus, अब यो भनेको त x square plus a square भनेको त 1 by a tan inverse x by a plus c। So कति भयो त? Minus 1 by 4 log x plus 1 plus 1 by 4 log x minus 1। बिस्तारै गराइदिएको छु तपाईँहरूलाई, फर्स्ट हिसाब भएर साथीहरू जोडिँदै हुनुहुन्छ, प्लस सी। ल यति नै होला।
अड्किएको आयो त बाबु? ठिक छ। ल, यो अलि यो ब्लर भयो भन्ने कुरा आएको छ। अब त ब्लर नहुनु नपर्ने, हेर्नुहोस् त सर। ल, कहीँनिर समस्या छ भने ल यहाँ हेर्नुहोस्, यही नै हो टोटल है, सार्न सकिन्छ अब यसलाई। अब नेक्स्ट एउटा बाबुले क्वेसन सोध्नु भएको छ, त्यो क्वेसन म गरिदिइहालेँ। ल, रिटर्निङ गरेको भ्यालुहरू, ल रिटर्न गरेको भ्यालुहरू हेर्नुहोस् है त, स्क्रिनसट गरेर राखेर हेर्न सक्नुहुन्छ, रेकर्डेड हो। नेक्स्ट हिसाब चाहिँ एउटा गरौँ। एउटा बाबुले सोधिदिनु भएको छ, एउटा बाबुले सोध्नु भएको थियो, ब्लर छ भन्दै हुनुहुन्थ्यो, ब्लर भएको हुनाले एकचोटि फेरि देखाइदिउँ न है, एकचोटि हेर्नु त बाबु, अहिले बुझ्या छ? सो सर र एकचोटि हेर्नुहोस् के के गर्नुभयो। हिसाब त लामै छ है, थोरै लामो छ। सो ल, this is the thing. ल हेर्नुहोस्, यो स्टेप वाइज हेर्नुहोस्, स्क्रिनसट गर्न मन लाग्छ भने स्क्रिनसट गर्नुहोस्। ल, म 30 सेकेन्ड यसमा भुलेँ है, त्यो यो पनि काम गर्न सक्यो। ल ठिक छ, लास्टको पनि म देखाइदिन्छु एबिसिडीको है। अहिले राम्रोसँग देखिया छ भने लाइक गर्नु त है। अनि त्यसपछि यहाँ छ बीको भ्यालु आयो कि, अनि when x equal to -1 try गरेँ मैले त्यही इक्वेसनमा, अनि ए को भ्यालु -1/4 आयो। अनि then after हामी चाहिँ यतातिर गयौँ, when x equal to 0 try गर्नुहोस् त्यो इक्वेसनमा, रेकर्डेड भिडियो मजाले हेर्न मिल्छ है सुरुबाटै। अनि त्यसपछि डीको भ्यालु आयो, फेरि एक्स इक्वल टु 2, जति why 2 भनेर सोध्न सक्नुहुन्छ, जति ट्राई गर्दा नि हुन्छ। 3 राखे पनि तपाईँको भ्यालु सीको भ्यालु 0 नै आउँछ हो। अनि त्यसपछि त्यो भ्यालु चाहिँ अघिको इक्वेसनमा रिटर्न गर्ने, अनि इन्टिग्रेसन र डिएक्स थपेर ट्याक्क चाहिँ गर्नुहोस्। ल ठिक छ। अब त्यो बाबु सुवेदी बाबुले लास्ट स्टेप हेर्नुहोस् त, लास्ट स्टेप भनिदिनु भन्नुभएको छ एकजनाले। लास्ट स्टेप चाहिँ यहाँ हो है बाबु, यो एबिसिडीको भ्यालुकै यहाँ ल राख्नुहोस् त, ए को भ्यालु यहाँ राख्न सकिन्छ है, ए को भ्यालु, बी को भ्यालु यहाँ राख्न सकिन्छ निकालेको भ्यालु, सी को भ्यालु निकालेको यहाँ राख्न सक्नुहुन्छ, डी को भ्यालु निकालेको यहाँ राख्न सक्नुहुन्छ। एबिसिडीको राख्नुहोस्। यहाँ र यहाँ के फरक छ त? यहाँ भएको इन्टिग्रेसन र डिएक्स नभएको त हो। सो थप्नुहोस्, इन्टिग्रेसन र डिएक्स थप्नुहोस् क्वेसनमा, इन्टिग्रेसन र डिएक्स थप्नुहोस् क्वेसन, यो र यो र क्वेसनमा के फरक छ? यहीँबाट तानेर ल्याएको त हो नि, 1 by x square plus 1 x plus 1 x minus 1, यहीबाट तानेर यहाँ लेखेको। र के छुट्याएको छ यहाँ? इन्टिग्रेसन र डिएक्स छुट्याएको छ। So a by x plus 1, b by x minus 1, cx plus d by x square plus 1। ठिक छ? ठिक छ कि छैन? सो हो। अनि एबिसिडीको भ्यालु यहाँ राखेपछि अनि यो value returning the value integration र डिएक्स थप्ने एबिसिडीको भ्यालु राख्दा। सो अनि यहाँनिर चाहिँ अब त्यो भ्यालु राखिहाल्यो, इन्टिग्रेसन र डिएक्स थपे, integration dx by x plus a भनेको चाहिँ लग एक्स प्लस, यो फर्मुला थाहा चाहिँ छैन। Integration dx by x plus a भनेको के हो? लग एक्स प्लस ए हो के अरे, plus c. Use this formula here and here है, यो दुईटा ठाउँमा। अनि अर्को भनेको integration dx by x square plus a square भनेको चाहिँ 1 by a tan inverse x by a हो, प्लस सी हो। यो फर्मुला लगाएर तपाईँहरू कहाँ युज गर्न सक्नुहुन्छ भन्दा यहाँ देख्नुभयो एक्स स्क्वायर प्लस ए स्क्वायरमा ठ्याक्क इन्टिग्रेसन डिएक्स बाई अनि भ्यालु राख्ने 1 बाई ए को ठाउँमा चाहिँ यो 1 बाई ए को ठाउँमा चाहिँ यो 1 हो है, सरी 1 बाई 2 ए भनेको एक्स, यो 1 हो, 2 1 जा 2 भयो, 2 1 जा 2 भयो। ठिक छ, यहाँ चाहिँ ए को ठाउँमा 1 हो है। ठिक छ सबैलाई। ल नेक्स्ट प्रब्लममा मुभ गरेँ है। एकजना बाबुले मलाई, सुवेदी बाबुले क्वेसन सोध्नु भएको थियो, इन्टिग्रेसन कति हो? 5 माइनस 3 कस एक्स रे, त्यही नै होला होइन त सर? 5 माइनस 3 कस एक्स रे। ल ठिक छ, integration 5 minus 3 cos x. Subedi ठिक छ नि होइन? ल बाबु म अर्को उसमा गएँ, integration 5 minus 3 cos x। ल यो म एकदम छिटो गर्छु। ल 5 minus 3 cos x, let's try this question, 2 minutes, 2 minute यो क्वेसन ट्राई गर्नुहोस् त। 5 minus 3 cos x, all of you try this question fast, try गर्नुहोस् त।
ल, यो क्वेसन सुस्त गरिदिएँ मैले। अब यो क्वेसन चाहिँ म एकदमै छिटो गरिदिन्छु। ल, यो integration dx by 5 minus 3 cos x मजाले टाइम लिएर गर्नुहोस् है। जति रिभिजन गर्नुभयो यहाँनिर बिच अब 33 दिन छ। आज मेरो घाँटी अलि प्रब्लम भएर नि म बिस्तारै बोलिरहेको छु, घाँटी दुखेको हुनाले। सो भोलिसम्ममा ठिक पनि होला। भोलिको क्लास चाहिँ म 1.5-2 घन्टै पढाउँला। आज हामी छिटै नै ऱ्यापअप गर्छौँ है। अझ दुईवटा तिनवटा क्वेसन गरेर हामी ऱ्यापअप गरिहाल्छौँ। सो यसलाई ट्राई गरौँ त। ल, तपाईँहरूले के बुझ्न जरुरी छ भने sine square x plus cos square x भनेको 1। So sine square x by 2 plus cos square x by 2 भनेको पनि 1 लेख्न पाइन्छ हो। अनि अर्को फेरि कस टू टू थिटाको फर्मुला, कस टू एक्सको भनेको cos square x minus sine square x, यो बुझ्नुहोस्। कस एक्स भनेको cos square x by 2 minus sine square x by 2, half angle। यो दुइटा चाहिँ याद राख्नुहोस्, हाफ एङ्गल। हेर्नुहोस् त, यो बुझ्नुहुन्छ हाफ एङ्गल? अब हेर्नु है त, म ट्राई गरेँ। सो इन्टिग्रेसन डिएक्स बाई 5लाई 5 इन्टु 1 लेख्न पाइन्छ, कस एक्स लेख्न पाइयो। सो इन्टिग्रेसन डिएक्स भनेको 5 into sine square x वानको ठाउँमा by 2 plus cos square x by 2, cos एक्सको ठाउँमा cos square x by 2 minus sine square x by 2, ठिक छ। सो यसलाई कसरी गर्न सकिन्छ? इन्टिग्रेसन डिएक्स बाई 5बाट 3 जोड्नु पर्ने रहेछ नि त, minus into minus 8 sine square x by 2 गरिदिनु अहिले, ठिक छ सुवेदी बाबु? अनि 5 cos square minus 3 cos square plus 2 cos square x by 2, is clear? यहाँसम्म ठिक छ होला। 5 5बाट 3 गर्दा 2 भयो, अनि 5 sine square plus 3 sine square 8 भयो। अब तलमाथि केले गर्ने त? सेक स्क्वायरले गर्ने, सिम्पल छ। सेक स्क्वायर एक्स बाई 2 है, sec square x by 2 times dx अनि 8 times sine square x by 2। दुइटै टर्मलाई तपाईँले केले गर्नुहुन्छ? Sec square x by 2। यो टर्मलाई पनि तपाईँले गर्नुहुन्छ सेक स्क्वायर एक्स बाई 2। तलमाथि न्युमिरेटर र डिनोमिनेटरमा एउटै टर्मले तलमाथि गर्न मिल्छ। ल, मल्टिप्लाई गरेँ है त। साइन र सेक भनेको कति हुन्छ? ल ल त हेर्नु, साइन इन्टु सेक भनेको कति हुन्छ? यो पहिला बुझौँ न भाइ। साइन इन्टु सेक भनेको वान बाई कस होइन भाइ? सेक भनेको one by cos. Subedi, is it okay? Sine by cos means tan, sine by cos means tan हुनुहुन्छ। अनि साइन इन्टु कस भनेको के हो फेरि? साइन ए होइन, सरी, कस इन्टु सेक भनेको कति? Cos into sec, cos into sec means one by cos, cos cos cancel, one हो कि होइन? यो कुरा त बुझ्नुहुन्छ नि। साइन इन्टु सेक भनेको साइन, सेक भनेको सेक थिटा भनेको reciprocal of cos, sine by cos भनेको टेन। सो यहाँ sine into sec भनेको कति लेख्छु म? Sec square x by 2 dx। Sine into sec भनेको 1 by cos, sine by cos means tan square x by 2। यो टू कस इन्टु सेक भनेको वान बाई कस भयो, वान बाई कस कस काट्यो, टू भइहाल्यो, ठिक छ। So let y is equal to tan x by 2 suppose गरौँ। So differentiating both side, dy by dx equal to d tan x by 2 by dx by 2, use chain rule here, dx by 2 by dx। So 10 को डेरिभेटिभ हुन्छ sec square, यहाँबाट 1 बाई 2 मात्र आउँछ, dx dx cancel हुन्छ है, dy by dx। So यो dx उता पुऱ्याइदिउँ, 2 यता ल्याइदिउँ, 2 dy is equal to sec square x by 2 dx। यो त सबैले पटक पटक गर्नुभएकै कुरा हो। यसलाई इक्वेसन 3 मानौँ, यसलाई 2 मानौँ, यसलाई 1 मानौँ। ल, कहीँनिर समस्या छ भने सोध्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ठिक छ, ठिक छ, ठिक छ भने लाइक गर्नु त बाबु नानी हो। ल ठिक छ, ठिक छ भने लाइक गरिदिनु होला, म अघि बढिहाल्छु है। ल अब सो अब यहाँ हाल्दा के हुन्छ त? यो भ्यालुहरू हाल्दा सो I becomes, यो त आई नै हो, I becomes के हुन्छ त? ल भन्नु त, sec square x by 2 dx को ठाउँमा 2 डिवाई लेख्छु by 8 y square प्लस टू वाइ हो कि होइन? होइन, सेक स्क्वायर एक्स बाई टूको ठाउँमा के लेख्ने? Sec square x by two dx means two dy, tan x by टूको ठाउँमा के लेख्न पाइयो? वाइ। बुझ्नु भएको छ नि? यो इक्वेसनमा राख्ने using second and third in first. Two बाहिर आयो, टू टू क्यान्सल गरौँ सबै, four y square plus one. अब the thing is here, यहाँ चाहिँ एउटा काम गर्नुपर्छ कि why four common झिकौँ। Four common झिक्नु होला है, मेक कोफिसियन्ट फर्मुला दुईटा हुन्छ नि, फोर कमन झिक्दा राम्रो। जहिले पनि एक्स स्क्वायर र वाइ स्क्वायरको कोफिसियन्ट चाहिँ वान बनाइदिनु होला, नभए अर्को फर्मुला केएक्सवाला फर्मुला याद गर्नुपर्छ। Y square plus one by टूको whole square, one by four बाहिर आयो, one by four means y by two. अब एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्मुला के हो त भन्नु त? X square plus a square one by two a, a means one by two, tan inverse y by one by two plus c भयो। टू टू क्यान्सल भयो, सो वान बाई फोर नै रह्यो, tan inverse two y plus c भयो। सो वान बाई फोर भयो, टेन इन्भर्स वाइलाई के मान्नु भएको? Tan x by two plus c. ल सार्नु छ भने सारिहालौँ, कसैलाई सार्नु छ कसैलाई हेर्नु छ भने हेर्नु सक्नुहुन्छ। ल हेर्नुहोस्, ल अनदर मेथडबाट नि गर्न मिल्छ, अनदर मेथडबाट नि ठिक छ। ल ल ठिक छ, प्र्याक्टिसको कमी नै हो प्रकाश बाबु है, प्र्याक्टिसको कमीले नै यो हुने हो। तपाईँहरूको चाहिँ म्याथ त्यति नराम्रो चाहिँ हुने होइन, एटलिस्ट तपाईँहरू क्लासमा प्र्याक्टिस नभए जुन गएको छ लेखिराख्नु भएको छ, एकचोटि सरको कुरा लास्ट टाइम मथिमबाट सुन्नुहुन्छ नि त, अब त फेरि अर्को त्यो क्लास हुँदैन। त्यो सर र एकचोटि इन्टिग्रेसन म रिभिजन गर्छु, सबै त म कहाँ भ्याउँछु। ल ठिक छ, अब अर्को क्वेसन गरौँ साथी हो, अर्को क्वेसन गरौँ। ल यो क्वेसन ट्राई गर्ने, ट्राई this question. अब फोर्थ केसमा गएँ म, x cube dx by two एक्सको power four minus three x square minus five. अब तपाईँहरूले एउटा कुरो बुझ्नुहोस् कि when denominator consist of even power and numerator consist of odd power, एउटा केस लेख्नु होला, when denominator consist of even power of x, power of x, हेर्नु त त्यहाँ टू र फोर छ है, टू र four, even power of x छ कि छैन? When denominator consist of even power of x and numerator consist of odd power of x, then suppose x square is equal to y, अब यसलाई डेरिभेटिभ गर्नु, dx square by dx is equal to dy by dx. So यसलाई गर्दा के हुन्छ त यहाँलाई भन्नुहोस् त, this implies 2x is equal to dy by dx, this implies है x dx भनेको dy by 2। यस्तो तरिकाले लेख्न पर्यो। यो एउटा केस हो, यो केस हो, यो केस सारिहाल्नुहोस्, यो इक्जाममा इम्पोर्टेन्ट पनि छ। अब दुईटा केस आउँछ, एउटा denominator consist of even power of x and numerator also consist of even power of x, अर्को डिनोमिनेटरमा इभन पावर न्युमरेटरमा अड पावर, दुईटा कुरा भयो। डिनोमिनेटरमा इभन न्युमरेटरमा अड, डिनोमिनेटरमा इभनै हुनु पर्यो, फेरि डिनोमिनेटर अडको सोध्दैन, कमन लिनु होला। Numerator consist of odd power, so denominator हेर्नुहोस् त यो फोर छ यहाँ टू छ, denominator consist of even power of x छ, डिनोमिनेटरमा के छ अरे इभन पावर अफ एक्स छ र न्युमरेटरमा हेर्नुहोस् त अड पावर अफ एक्स छ। त्यति बेला के गर्ने? सो हेर्नुहोस्, अब म यहाँ सुरु गरेँ है त, एक्स क्युबलाई x square into x dx गर्न पाइन्छ, टू एक्सको power four minus three x square minus five, I भनेको यही नै भयो, इक्वेसन वान माने मैले। So let x square is equal to y, अघिकै कुरा भन्छु, क्वेसन सोल्युसन यहाँबाट सुरु भयो भन्ने बुझ्नुहोस् है, मैले देखाएकै पार्टबाट। Differentiating both side with respect to x, dy by dx. So x स्क्वायरको derivative हामीसित कति हुन्छ? Two x dy by dx सो 2x dx भनेको हाम्रो कति भयो? Dy. So x dx भनेको हाम्रो कति भयो? Dy by 2। यसलाई 3 मान्छु म, यसलाई 2 मान्छु। ल हेर्नुहोस्, ठिक छ। यो 3 र 2 बुझ्नुहुन्छ। एक्स क्युबलाई मैले के गरेको छु? एक्स स्क्वायर इन्टु एक्स, ठिक छ। म बिस्तारै गराइरहेको छु ल रिया नानु, अब बिस्तारै गराउँछु। एक्स क्युबलाई एक्स स्क्वायर इन्टु एक्स, हेर्नु है बिस्तारै ल। एक्स क्युब भनेको एक्स स्क्वायर इन्टु एक्स हो, क्युब भनेको 2 र प्लस 1 3। अब मैले एक्स स्क्वायरलाई मैले के माने? वाइ माने। Differentiating both side with respect to x गरेँ, एक्स स्क्वायरको डेरिभेटिभ 2x, dy by dx, यो डिएक्स उता गयो, एक्स डिएक्स भनेको डिवाई बाई 2। ल यता बुझिन्छ नि। यहाँ के भनेको छ? When denominator consist of, के भनेको छ? When denominator consist of, यो लेख्नुहोस् है, यो एकदमै लेख्नुहोस्, यो इम्पोर्टेन्ट छ, यो चाहिँ लेख्नुहोस्, यो पार्ट चाहिँ। When denominator consist of even power of x and numerator consist of odd power of x, then suppose x square is equal to y। यस्तो गर्नुपर्छ भनेर मैले लेखेको छु। यो चाहिँ तपाईँले कहीँनिर लेखेर राखिदिनु होला प्लिज, यो चाहिँ यही सम्झे पुग्छ एक्जाममा है। रिया नानु ठिक छ अहिले? Is it okay? रियाजी ठिक छ अहिले? ल अब योहरू सार्नु छ भने सार्नुहोस् है, सार्नु छ भने रेकर्डेड भिडियो सार्न सकिन्छ, पछि कुनै छुट्यो भने सकिन्छ। अब म यसलाई 2 र 3लाई using 2 and 3, equation 2 and equation 3 in first गर्छु। सो I भनेको के हुन्छ? एक्स स्क्वायरको ठाउँमा के लेख्न पर्यो? वाइ। एक्स डिएक्सको ठाउँमा के लेख्न पाइयो? एक्स स्क्वायरको ठाउँमा वाइ, एक्स डिएक्सको ठाउँमा dy by 2, 1 by 2, dy by 2लाई मैले बाई 2 लेख्थेँ, बाहिर निकालिदिएँ। सो 2 एक्स, एक्सको power 4 means 2 2 जा 4, so y square minus 3y minus 5। Just you use the value of 2 र 3 ल यहाँ हाल्न खोज्नुहोस् त। एक्स स्क्वायरको ठाउँमा म के राख्दैछु? एक्स स्क्वायरको ठाउँमा के राख्नु पर्यो? वाइ। एक्स डिएक्सको ठाउँमा हेर्नुहोस् त यहाँ के राख्नु भन्छ है? Dy by 2। एक्सको पावर 4 भनेको के हो? एक्स स्क्वायरको होल स्क्वायर हो, सो why square भयो। बुझ्नुहुन्न भने हेर्नुहोस् यहाँ, एक्सको पावर 4 भनेको एक्स 2 2 जा 4 एक्स स्क्वायरलाई वाइ मानेको छ, why square भएन है हो। अनि यो एक्सको पावर 4को ठाउँमा why square आयो, 3 एक्स स्क्वायरको ठाउँमा why, just replace गर्ने हो, रिप्लेस नै गर्ने हो। अब के हुन्छ त यहाँबाट? यहाँबाट चाहिँ फ्याक्टराइज गर्न मिल्छ, 5 2 जा 10, फ्याक्टराइज गर्न मिल्छ होला। Y dy by 2y square minus 5y plus 2y, 5 minus 2 हुन्छ नि त, ठिक छ, माइनस 3y भयो। सो यहाँबाट वाइ, यहाँबाट के कमन आउँछ? Why common आउँछ होला हौ साथी, why common आउँछ, 2y minus 5 भयो, फेरि प्लस 1 कमन आउँछ, मैले बिस्तारै नै गराइरहेको छु है, 2y minus 5, ठिक छ। अब यो जस्ट फ्याक्टराइज गर्ने हो, क्लास लोवर क्लासमै पढेको कुराहरू हो यो हामीले। Y dy, so 2y minus 5 अनि why plus 1 भयो। अब यस्तो आयो भने के गर्ने त? यसलाई ए बाई समथिङ होइन बी बाई समथिङ, I भनेको यहाँ बल्ल क्वेसन बनाउनु साथीहरू। अब एन्सर चाहिँ कसरी निकाल्ने त? जस्ट तपाईँले के निकाल्नु भने अब यहाँबाट हेर्नु है त, ल यहाँ सार्नु बाँकी छ भने सारिहालौँ, कसैले बुझ्न बाँकी छ भने बुझिहालौँ। ल एकछिन मैले राख्थेँ। सार्नु छ भने सारौँ, बुझ्नु छ भने बुझिहालौँ। ल यहाँसम्म सार्नु छ, अगाडि बढाउँ भने ल लाइक पठाउनुहोस् त, अगाडि बढाउँ भन्नुहुन्छ भने लाइक पठाउँ। यहाँबाट अगाडि बढाउँ जस्तो धेरै साथीहरू, कम साथीहरूले देखाइराख्नु भएको छ अगाडि बढाउँ भनेर, कृपया धेरै साथीहरूले अगाडि बढाउँ भनेर लाइक पठाउनु होला। जस्ट फर फन है गाइज, तिमीहरू लाइकै पठाउनु पर्छ भन्ने छैन। सो अब अगाडि बढ्नको लागि चाहिँ म तिमीहरूले लाइक नपठाए भने बढिहाल्छु नि, होइन?
ल ल हेर, अब यहाँ चाहिँ अब यसलाई चाहिँ के गर्ने, यसलाई चाहिँ जस्ट सिम्पली यहाँबाट म के तान्छु हेर त, why by अरू यहाँ 1 बाई 2 वाई हेर, यहाँ के तानिरहेको छ मास्टर हेर्नु, यहाँ y by 2y minus 5 y plus 1 मात्र निकालेँ मैले यहाँबाट। के मात्र निकालेँ रे? Y by 2y minus 1 y plus 5, यति मात्रै निकालेँ। के छोडेँ त अहिले ल भन्नुहोस् त? इन्टिग्रेसन यहीँ छोडेको छु, डिवाई यहीँ छोडेको छु, 1 बाई 2 यहीँ छोडेको छु। बास मैले के निकालेँ भन्दा y by 2y minus 5 y plus 1 यति मात्रै निकालेँ। यसलाई के गरौँ त? ल अब यसलाई छिटो भ्याइदिउँ। यसलाई a by 2y minus 5 plus b by y plus 1। अब ए र बीको भ्यालु निकाल्ने हो। So 2y minus 5 y plus 1, LCM लिनुहोस्, a times y plus 1 b times 2y minus 5। So यो डिग्री वानमै छ, यो फर्स्ट केस हो, फर्स्ट केस हो। यहाँनिर यो र यो काटौँ, वाइको value a times y plus 1 b times 2y minus 5। यहाँसम्म बुझ्नुहुन्छ? हेर्नु त सर। एकजना बाबुले क्वेसन सोध्नु भएको छ र यो क्वेसन मैले पहिल्यै गरा जस्तो मान्छु, त्यही पनि म लेखिदिन्छु है। चन्दन हो, यो अस्तिको लेक्चरमा छ है। बरु चाहिँ यो स्यामसङले सर यो क्वेसन गरिदिनु न भन्नुभएको छ, स्यामसङको क्वेसन चाहिँ हेर्न सकिन्छ, त्यसलाई फ्याक्टराइज गर्न सकिन्छ स्यामसङ बाबु, हेर्नुहोस् त। ल म हिन्ट चाहिँ दिन्छु ल। अब यहाँबाट when y is equal to, यहाँबाट this is a mathematical statement. अब यहाँ ल ट्राई गर्नुहोस्, when y equals -1 try गर्नुहोस् त ल। -1 equals a times -1 plus 1 plus b times 2 into -1 minus 2 minus 5, यो 0 भयो। वाइको ठाउँमा -1 हाल्नुहोस्, -1 is equal to -7, बीको भ्यालु आयो 1 बाई 7। फेरि यता कहाँनिर लेख्नुहोस्, when y is equal to कति राखौँ, माइनस यो जिरो बनाउन, यो जिरो बनाउन कति राख्नुपर्छ, -5 बाई 2 राखिदिन्छु, जुन राखे नि हुन्छ, वाइको भ्यालु जिरो राख्दा नि हुन्छ, जे राख्दा नि हुन्छ है। When वाइको भ्यालु -5 बाई 2 कि +5 by 2, +5 by 2 राखेँ, सो वाइको भ्यालु 5 बाई 2 ए टाइम्स है। हेर्नुहोस् है, ए को भ्यालु कति आयो त ल हेर्नुहोस् त, यहाँ ए को भ्यालु अहिले राखौँ ल, कहाँ मऱ्यो फेरि यो y plus 1, वाइको भ्यालु 5 बाई 2 प्लस 1, उताको भ्यालु जिरो हुन्छ, 2 into 5 by 2 minus 5, यो भनेको 2 2 cancel, 5 minus 5 0, यो जिरो भयो। So 5 by 2 is equal to a times 7 by 2 हो। अब ए को भ्यालु आयो नि त, 2 2 क्यान्सल, ए भनेको 5 बाई 7 सिम्पली आयो। अब ए र बीको भ्यालु आएको बुझिन्छ, just y is equal to 5 by 2 try गरेँ जिरो बनाउन है मैले, यो 2y minus 5 छ नि, यो चाहिँ 5 बाई 2 राख्यो भने यो जिरो हुन्छ, यहाँ वाइको ठाउँमा -1 हाले 1 हाले जिरो हुन्छ, यहाँ वाइको ठाउँमा -1 हाले जिरो हुन्छ, यहाँ वाइको ठाउँमा के राखे 5 बाई 2 राखे जिरो हुन्छ। उनीहरू वाइको भ्यालु जिरो ट्राई गर्न नि पाउँछ, 1 ट्राई गर्न नि पाउनुहुन्छ, ठिक छ। सो ए को भ्यालु 1 बाई 7 र बीको भ्यालु 5 बाई 7 चाहिँ यहाँ राखौँ। अब let this be equation 1, returning the value of, यसलाई 2 मानिदिउँ अथवा 3 कहाँ पुगेको छ केही टेन्सन भएन। So returning this value in equation third मान्ने हो। सो यहाँ ए र बीको भ्यालु, ए को भ्यालु कति छ अरे, ए को भ्यालु कति छ अरे साथी हो, 1 बाई 5 बाई 7, बीको भ्यालु 1 बाई 7। ए को भ्यालु कति रे, returning the value of a equals कति, मेरो विचारमा ए को भ्यालु कति छ हौ, 5 बाई 7, ए को भ्यालु 5 बाई 7 रिटर्न गर्ने। So 5 by 7 and b equals कति भनेको छ, 1 बाई 7 इन इक्वेसन थ्रीमा लगेर राख्दैछु म। सो राख्दा y by 2y minus 5 y plus 1 के भन्ने रहेछ हेर्नुहोस् त, ए को ठाउँमा 5 by 7 times 2y minus 5 plus बीको ठाउँमा कति, 1 by 7 times y plus 1 इजी भन्ने रहेछ। अब यो रिटर्निङ this value, यो थर्ड इक्वेसन लगेर कहाँ हालौँ त फेरि? हामीले तानेको त यसबाट हो, यसलाई इक्वेसन 2, ए थर्ड होइन, यसलाई 5 मानौँ है, इक्वेसन 5, यसलाई इक्वेसन 5 इक्वेसन मान्ने हो र यसलाई 4 मानौँ। Returning this value in equation 4, यहाँ हामीले के छोड्यो भनेको थिएन मैले है, 1/2 र हेर्नुहोस् है यहाँ र यहाँ भएको, यहाँ र यहाँ के छैन त भन्दा 1/2 छैन, इन्टिग्रेसन छैन, डिवाई छैन, त्यो थप्ने त त्यो पार्ट मात्र लिएको मैले। So integration now returning this value in equation 4, 4 मा ल राख्दा integration 1/2 y 2y minus 5 y plus 1 dy हो is equal to, so 1/2 ले मल्टिप्लाई गर्नुहोस्, 1/2 ले मल्टिप्लाई गर्नुहोस्। सो यहीँनिर हो सबै बिग्रिने। 5 बाई कति भयो, 14 भयो, dy by 2y minus 5, यो इक्वेसनलाई 1/2 ले मल्टिप्लाई गर्नुहोस्, इन्टिग्रेसन र डिवाई पनि सँगै थप्नुहोस्, 1/14 integration dy by y plus 1 भयो। सो यसको फर्मुला हुन्छ, ल यो एउटा फर्मुला लेखिदिन्छु यहाँ, इन्टिग्रेसन डिएक्स बाई, यो टिप्नु होला है, एकदम इम्पोर्टेन्ट फर्मुला यो च्याप्टरलाई, एकदमै important. Log x plus c simple लेखाएको छु, फेरि के चाहिँ लेख्यो भन्नु होला, फेरि एक्स प्लस बी भनेको log x plus b plus c भयो। Integration dx by ax plus बीको formula के हो त, एक्स प्लस बीको 1 by a log ax plus b plus c, ठिक छ है। ल यो फर्मुलाहरू टिपिदिनुहोस्, टिपिहाल्नुहोस् त। अब हामी लास्ट स्टेपमा छौँ, ठिक छ। अब यहाँ गर्दा के हुन्छ त, यसलाई 5/14 यो फर्मुलासँग म्याच गर्छ होला नि त, यो फर्मुलासँग, यो चाहिँ योसँग। So 1 by a means 1 by 2 log 2y minus 5 plus 1 by 14 log y plus 1 plus c. So 5 by 14, 5 by 28 log 2y minus 5 plus 1 by 14 log y plus 1 plus c. And now you have to return the value of y. Don't forget to return the value of y. है, यो y को भ्यालु निकाल्न चाहिँ नबिर्सिनु होला। Y भनेको हामीले सुरुमा के मानेको हेर्नु त, y भनेको हामीले के मानेको थियौँ हेर्नु त, यहाँ क्वेसन त लामो छ, x square, y is equal to x square यो मानेको थियौँ हामीले हैन, y is equal to x square यो मानेको थियौँ भने अब यतातिरै जाउँ, y को भ्यालु त x square हो। So y return the value of y is equal to x square, 5 by 28 log 2x square minus 5 plus 1 by 14 log x square plus 1 plus c. This is your final answer. ठिक छ, ल गर्नुहोस्। ल ए हिन्ट चन्दन बाबु, म हिन्ट दिइहालेँ ल, तपाईँको क्वेसनको हिन्ट दिएँ म, चन्दनको क्वेसन त्यो हिन्ट भनेको 7x square minus 18x plus 13 होइन, त्यही वाला होइन। ल ठिक छ, यहाँ कसैको केही प्रब्लम छ भने सारिहाल्नु होला। ल जस्ट यति नै हो। धेरैजनाको प्री बोर्ड चलिरहेछ होला, प्री बोर्ड कस्तो भइरहेछ, बोर्ड कस्तो भइरहेछ, कसको सकिनुभयो प्री बोर्ड बोर्डहरू, त्यसपछि एउटा क्वेसन गरौँला तपाईँहरूको बोर्ड सकियो कि सकिएन प्री बोर्ड। यो 3 मार्क्स, 3 to 5 marks है, जेनरली 3 मै सोधिरहेको हुन्छ सुनिल छेत्रीज्यू है, 3 मार्क्समा नै सोध्छ, 3 मार्क्समा 100% सोध्छ। यो मैले पढाएको यो दुईटा लेक्चर छ नि, हिजो अस्तिको आजको, अलि अस्ति र आजको 3 मार्क्समा चाहिँ सोध्छ, कहिलेकाहीँ 5मै पनि सोधिदिन्छ, दुईटा सोध्न पनि सक्छ, जेनरली 3 नै हो सिलेबसमा। अनि त्यस्तो चाहिँ हुन्न, यस्तो हुन्छ धेरै स्टुडेन्टहरूले के राख्नुहुन्छ भने प्री बोर्डमा चाहिँ फेल भइन्छ, बोर्डमा चाहिँ यो चाहिँ म जसरी नै ल्याउँछु भन्ने चाहिँ सोच्नुहुन्छ। र प्लिज है त्यस्तो इल्युजनमा नबस्दिनुहोस्, मेहनत गर्नुहोस्। तपाईँहरूले के कसरी प्र्याक्टिस गर्नु भने म तपाईँहरूलाई एउटा बेस्ट आइडिया दिन्छु। तपाईँको 2080 को एउटा मोडल सेट तान्नुहोस्, पहिला प्र्याक्टिस गर्नुहोस् है, प्र्याक्टिस गर्नुहोस्। अनि प्री बोर्डको चाहिँ होइन, ठिक छ, प्री बोर्डको प्री बोर्डको क्वेसन जो जसले फेल हुनु भएको छ, अब फेल हुन्छु जस्तो लागेको छ, जस्तै ए प्लस आउनेको आएको छैन, 2080 होला, 2078 होला, जुन होला, त्यहाँबाट एउटा मोडल सेट निकालेर हरेक शनिबार टेस्ट दिनु होला, हरेक शनिबार है। यो मैले लेक्चरमा दिइसकेको छु है चन्दन बाबु, यो क्वेसन मेरो रेकर्डेड युट्युब भिडियोमा छ, त्यहाँ गएर खोज्नु होला ल। म्याथ पढ्ने चाहिँ तरिका चाहिँ एउटै हो है, जति प्र्याक्टिस गर्नुहुन्छ मेन मेन क्वेसनहरू नछोड्ने सुरुमा। अनि धेरै जसो के हुन्छ भने सिक्वेन्स एन्ड सिरिज म्याथमेटिकल इन्डक्सनमा जुन आफूले sum of natural number prove गर्छौँ होइन, अनि sum of natural number prove गर्छौँ, अनि सम अफ स्क्वायर नम्बर गरिरहेको हुन्छौँ, 2082को क्वेसनहरू गरिरहेको हुन्छौँ, त्यो क्वेसन मात्र आउँदैन क्या इक्जाममा। तिमीले सोचेको मात्र इक्जाममा आउँछ भनेर नजाऊ क्या। अब त्यो फ्याक्टोरियलवाला क्वेसन छ सिक्वेन्स सिरिजमा, त्यो क्वेसन छोड्नु भएन नि त है। लिनियर प्रोग्रामिङमा त्यो सिम्प्लेक्स मेथडमा यता र यता फर्किने थियो। आज कहीँ एउटा कलेजमा चाहिँ मेरो एउटा क्याम्पसमा चाहिँ उ थियो र त्यहाँनिर चाहिँ दुईवटा साइनहरू लिनियर प्रोग्रामिङमा एउटा साइन यता एउटा साइन यता फर्काएको विद्यार्थीहरू 50% स्टुडेन्टहरू बिगारे। सो जेनरली लाइक प्याटर्नको युनिक क्वेसनको खोजी गर्नुहोस् क्या। नर्मल क्वेसन चाहिँ गर्नै पर्यो, नर्मल क्वेसन चाहिँ गर्नै पर्यो हो, नर्मल क्वेसन चाहिँ गर्नै पर्यो, तर इजी युनिक क्वेसनहरू नछोड्नु होला। ल साथीहरूले म्यासेज गरिराख्नु भएको छ यो कुन कुन च्याप्टरको कुन कुनको भनेर, त्यो प्र्याक्टिस गर्नु होला है। सो यो बाबुको एउटा क्वेसन छ, म अब अर्को क्वेसनमा गएँ है। Integration minus 18x plus 13 by x minus 3 x square plus 2। अब यो फ्याक्टराइज हुन्छ कि हुन्न माथिको हेर्नु त, 13 र 7, 13 र 7बाट 18 निकाल्न मिल्दैन प्लस गरेर, 13 7 20 हुन्छ, अब मिल्दैन। सो यसलाई चाहिँ यसरी गर्नुहोस्, यहाँबाट डिएक्स छ, त्यो क्वेसन जसले सोध्नु भएको थियो 7x square minus 18x plus 13 by x minus 3, यो जसले सोध्नु भएको हो यसलाई यसो गर्नुहोस्, a is equal to, sorry केसै यही हो है, केसै यही हो, is equal to a by x minus 3 गर्नु, ठिक छ। कसले सोध्नु भएको थियो प्लस यहाँ क्वाड्रेटिक छ, सो बिएक्स प्लस सी गरौँ बाई एक्स स्क्वायर प्लस 2। अब सकिन्छ होला, एलसिएम लिएर गर्नु सक्नुहुन्छ, ठिक छ। यो क्वेसन कसले सोध्नु भएको थियो? स्यामसङ बाबु है। ल सबैलाई ठिक छ, यो यसरी गर्नु होला, यो ट्राई गर्नुहोस् है। एउटा साथीले युनिक क्वेसन सोध्नु भएको छ, सबैजनाले ट्राई गर्नु होला यो। नेक्स्ट क्वेसनमा गएँ म। ल नेक्स्ट क्वेसनमा गएँ। अब तपाईँहरूले सोच्दै नसोचेको एउटा क्वेसन दिन्छु है त। कस्तो कहिले काहीँ अब यस्तो क्वेसन पनि सोध्छ, tan hyperbolic x by हाइपरबोलिकको, धेरै स्टुडेन्टहरूले हाइपरबोलिकको क्वेसन गरिरहेको। ल अब यही आयो भने इक्जाममा चिप्लिने त को कसलाई आउँछ, ट्राई गर्नुहोस् त। कस हाइपरबोलिक एक्स, अब हाइपरबोलिक त हाम्रो हाइपरबोलिक चाहिँ तपाईँको चाहिँ हाइपरबोलिकको चाहिँ धेरैले बाबु हो कि नानी हो मलाई के थाहा, अब स्यामसङ बाबु भनेको छ, अब स्यामसङ मलाई के थाहा। ल अब बाबुलाई नानी भने नानीलाई बाबु भने माफ पाऊँ है, गल्ती मेरै हो, अब नाम तिमीलाई नराख्ने, गल्ती मेरो देखाउने होइन, गल्ती चाहिँ मेरो हुने क्या फेरि अचम्म पर्छ विद्यार्थीले गल्ती चाहिँ मेरो मास्टरकै हुन्छ, जे भयो दोष मास्टरलाई हो। इक्जाममा फेल भयो भने सरले पढाएकै परेन, दोष मास्टरकै भयो। घर आफूले कति पढ्नुभयो, कसरी तयारी गर्नुभयो, कति रिभिजन गर्नुभयो थाहा मतलबै छैन। अनि फेरि गयो होइन पढ्न त पढेको थिएँ, इक्जाममा आत्तिमा गएर अड्केँ। यो धेरै प्यारेन्टलाई छल्ने उत्तर हो। अनि पढिरहेको थिएँ, अर्कै च्याप्टरबाट आएछ, मैले पढेको त आउँदै आएन। जहेरमा विद्यार्थी फेल भयो, ल टिचरले चाहिँ अब पढाएन फेल भयो, एक वर्षसम्म चिल्लै के भन्नु होइन त। अझ म छ अब जसरी भए पनि अब बरु 10सम्म पढाउने मास्टरलाई आनन्द, हामीले ब्याचलर पढायो भने आनन्द। यो प्लस टूमा विद्यार्थीले कहिले क्याम्पस सुरु भयो पनि थाहा पाउन्न, कहिले एनइबी आयो भन्ने पनि थाहा पाउनु हुँदैन। अब हेर्दा हेर्दै 33-34 दिनभन्दा छैन।
पढ्नु पढेको सर, बट गल्ती से मिस्टेक हो गया भन्ने चलन छ सर हाम्रो ए। अब यो गल्ती से मिस्टेक भन्ने एउटा रणवीर कपुरको गीत छ नि त बाबु, हामी पनि अलिअलि फिल्म हेर्छौँ। Math teacher everywhere be like भनेर एउटाले कमेन्ट गर्नुभएको छ, यसलाई एकछिनमा गरिहालौँ ल। म्याथ टिचर भनेको नि बाबु यो रगतमै त्यही लेखेपछि म्याथ पढ न तिमी, जिन्दगी यति राम्रो देख्छौ, म्याथै पढ्दैनौ। त्यो तारे जमिन पर फिल्म हेर त। ल यसलाई ट्राई गर्नु पर्यो। ल यहाँ गफै बढी भयो, ल ट्राई गरौँ त। ल म गरेँ है त। ल लास्ट क्वेसन गरौँ यसलाई। टेनलाई चाहिँ sine hyperbolic x by cos hyperbolic x by cos hyperbolic x plus 64 into 1 by cos hyperbolic x. So अब एलसिएम लिँदा के हुन्छ? साइन हाइपरबोलिक एक्स सिम्पल छ है, by cos hyperbolic x by 64 cos hyperbolic square x plus 64 by cos hyperbolic x, कटङ कुटुङ, ठिक छ। जस्ट दुई स्टेप मात्रै गरेको थिएँ सरले, धेरै गराउने नसोच। यो च्याट जिपिटी को हो यो? ए सरले लेखिदिनु भएको रहेछ। ल यहाँ हाम्रो एकाडेमिक पार्टबाट सरहरूले लेख्नु होला। हो जिन्दगीमा पहिला कसैले म्याथ टिचर बन्छु भनेर बनेको देखेँ है। यो बाबुको कमेन्टलाई म लाइक गर्नु पर्यो सर, ल यो लाइक गर्नु पर्यो। ल कसैले चाहिँ म्याथ टिचर बन्छु भनौँ। ल ठिक छ। ल अब यो यहाँ चाहिँ बुझिन्छ नि, टेन भनेको साइन बाई कस, सेक भनेको वान बाई कस। अब यो रह्यो कति त हेर्नु त, sine hyperbolic x 64 cos hyperbolic square x plus 64। यहाँ 64 बाहिर निकालौँ, 1 बाई 64। ए के लेखेँ मैले, 64 sine hyperbolic x dx चाहिँ छुट्या छ सबैमा है, डिएक्स चाहिँ छुट्या छ, डिएक्स चाहिँ छुट्या छ, डिएक्स चाहिँ छुट्या छ, dx by cos hyperbolic square x plus 1. Just simply let y is equal to cos hyperbolic x. So dy by dx is equal to d cos hyperbolic x by dx. ल हेर, सिलेबसमा त हाइपरबोलिक पनि छ नि, हाइपरबोलिक फङ्सन पनि छ, तर तपाईँहरू हाइपरबोलिक पढ्दिनुहुन्न। कस हाइपरबोलिकको डेरिभेटिभ कति होला भनिदिनुहोस्। जसलाई चाहिँ पुट गर्दा नि हुन्छ है, साइन हाइपरबोलिक होला। So dy is equal to sine hyperbolic x dx भयो। यो अब यो साइन हाइपरबोलिक एक्स dx को ठाउँमा यो भ्यालु राख्नुहोस्, राख्दा के हुन्छ 1 बाई 64 यो dy भयो plus y square plus 1 भयो, ठिक छ। 1 बाई 64 यसलाई 1 बाई ए भनेको 1 by 1 tan inverse y by 1 plus c, so 1 by 64 tan inverse अब यो cos hyperbolic x plus c। ल कहीँनिर मिस्टेक छ भने भनिदिनु होला। त्यही भनेको sine by cos, cos cos भइहाल्यो, कस कस काट्यो, ठिक छ, सकिन्छ साथी हो। ल अरू कुनै क्वेसन छ भने मेल गर्नु होला मलाई, मेल भन्दा चाहिँ मेसेज गर्नु होला, सरी। हो टफ गर्दा गर्दै सिम्पल बिर्सिन्छ, हो यही नै हुने हो क्या। एक्ज्याक्टली तपाईँहरू के हुन्छ भने एकदम युनिक क्वेसनको खोजीमा जानुहुन्छ र बेस आफ्नो कुन हो, इम्पोर्टेन्ट क्वेसन कुन हो, 50 मार्क्स चाहिँ एनी how. जस्तै स्ट्याटिस्टिक्सको कार्ल पर्सन बिर्सिनुहुन्छ, 64 एलसिएम कहाँ कसरी गयो भन्दा कमन आयो क्या जस्तो लाग्यो मलाई, हेर्नुहोस् त। ए अँ यहाँनिर चाहिँ यो 64 एलसिएममा कसरी गयो, यो वाला पार्ट चाहिँ काटिदिनु होला ल, यो वाला पार्ट 64 वाला, यो 64 वाला पार्ट काट्थ्यौँ है, म जस्ट 64 वाला पार्ट मात्रै काट्छु ल, 64 वाला दिदी यो 64 यहीँनिर समस्या देखियो भने thank you जसले भन्नुभयो, यो 64 भयो, ठिक छ। अब यहाँ पनि 64 मेटेँ, ठिक छ। यो 1 बाई 64 लेखिदिन्छु म, यहाँ केही फरक पर्दैन। अनि पेन भयो 1 बाई 60 कस स्क्वायर भनेपछि जस्ट अ मिनट, ठिक छ, cos hyperbolic square x by 64 यो पर्दैन। अब यहाँनिर चाहिँ तपाईँले बुझ्नुभयो भने 64 कमन लिए, कस लिनु परेन यहाँ, यो कमन लिन मैले है, कमन चाहिँ मैले लेखिदिनँ यहाँ, ठिक छ? Cos hyperbolic square x plus 64, simple छ, मिलिहाल्छ। र वाइ स्क्वायर प्लस कति भयो यहाँ? 64 लेखौँ। र यहाँ चाहिँ यो 64 मेटिदिउँ। अनि यो यति चाहिँ म मेटिदिएँ ल, यति चाहिँ म भर्खरै गरिदिएँ। ल, अब y square plus 64 भनेको कति हो त? 1 by integration y square plus 8 square. So 1 by a means 1 by a tan inverse y plus c। सिम्पलै छ क्यालकुलेसन, अलिक दायाँ बायाँ केही भएर केही पनि हुन्न। टेन इन्भर्स why भनेको cos hyperbolic x plus c। अरू काहीँ मिस्टेक देख्नुहुन्छ भने भन्नुहोस्, ठिक छ? ल ल, भोलि चाहिँ हामी 1.5 घन्टा मजाले, आज चाहिँ मेरो थोरै बिरामी बिरामी जस्तो पनि छु, भोलि चाहिँ मिठै छ है। ल, भोलि फेरि भेटौँला साथी हो। See you soon, bye, good night everyone. र मजाले मेहनत गर्नु होला है। अब बाबु टिचरको त के ह्याप्पी नाइट हुनु, प्री बोर्डको क्वेसन चेक गर्नु छ बाबु, एन्सर सिट चेक गर्नु छ है। आउँछ सुभाष कुमार, तपाईँको integration dx by root under x minus alpha x minus beta आउँछ, थाहा छ नि मेरो क्वेसन, तिम्रो क्वेसन मैले सम्झेँ त सुभाष, बिर्सेँ तु आज अघि नै भन्नु पर्दैन। ल, कतिको छ ट्यालेन्ट छ तपाईँको स्टुडेन्ट भन्यो, अब मेरो स्टुडेन्ट तपाईँहरू पनि हुनुभयो के, किनभने you're learning from me. So मेरो स्टुडेन्ट जो पढ्यो त्यो चाहिँ टाठो हुन्छ, मेरो स्टुडेन्ट मात्र भनेर हुन्न। अब धेरै राम्रो बच्चाहरू पनि छ, 75मा 75 ल्याउने एउटै क्लासमा 45जनामा 20जना पनि छ, 70 कटाउने है। ओके, अब 45जनामा 20 प्लस पनि छ। कुनै क्लास फेरि कस्तो छ भने 45जनामा तपाईँको 30जना फेल, 15जना पल्ल तल्ल पास, त्यस्तो पनि छ। अब सबै क्लास त्यस्तै हो, सबै कलेज त्यस्तै हो। तिमी जुनसुकै कलेजमा पढ, पढ्ने आफूले हो होइन, बुझ्यौ नि। सो मलाई चाहिँ अब एकजना बाबुले जे भन्नुभएको छ, मलाई चाहिँ तपाईँहरूले राम्रो पढिदिनुहोस्, म तपाईँहरूलाई हेल्प गरिरहेको छु। सो अब भोलि हामी झन् भेट्नुपर्छ। अहिले प्री बोर्ड चलेर साथीहरू अलिक कम भइरहेछन्। सो हामी अब अर्को विकबाट त झन् हाम्रो जुम प्याक हुन्छ होला। So stay keep in touch guys, bye bye. यहाँ कुन ठाउँबाट हो? म यहाँ लैनचौर नै बस्छु ल। रिया नानु, रिया थापा, रिया बाबु कि नानी, फेरि यो म समस्या हुन्छ। ल bye guys, bye, see you soon.